महान चाहिँ तपाईको जनताको हक हित्ने भन्ने ज्ञानेन्द्र शाही लगायतका मान्छे रवि लामिछानेलाई भेट्न जान्छन्। के भन्छन्? रवि लामिछानेको मानव अधिकार हनन भयो, सशक्त आन्दोलन गरेर व्यवस्था फ्याँक्नुहोस् अनि हामी पैसा लिन्छौँ। कसरी पैसा लिनुपर्छ मलाई थाहा छ। लाखौँको सङ्ख्यामा शान्तिपूर्ण आन्दोलन आउनुपर्छ, हामी तपाईँहरूलाई याद गर्छौँ।
पानी मुनि गए पनि अन्तर्राष्ट्रिय समुदायले छोड्दैन। तपाईहरूको चाहिँ भागाभाग हुने दिन आउँदैछ। त्यसले शक्तिको दुरुपयोग गर्छ, नागरिकमाथि प्रहार गर्छ, न्याय माग्न आएका निहत्था नागरिकमाथि तपाईँ प्रहार गर्दै हुनुहुन्छ। अलिकति पनि शेष छ। सहकारीका सञ्चालकहरू छन्, अपचलनकर्ताहरू छन्, तिनीहरूको साराको सम्पत्ति चाहिँ रोक्का हुनै पर्यो, उनीहरूको साराको खाता फ्रिज गर्नु पर्यो।
टाउकोमा कात्रो बाँधेर निस्केका छौँ हामीहरू। त्यसकारण हामीहरू गल्ती जहाँ जसबाट हुन्छ उसलाई छोड्दैनौँ। हामी कानुनको बलमा अगाडि जान्छौँ। तपाईँहरू ऐना हेर्नुहोस्, तपाईँहरूलाई लाज लाग्नुपर्छ। यदि तपाईँहरूसित नैतिकता र विवेक छ भने आयुक्त, प्रमुख आयुक्त र आयुक्तजीहरू।
म अलिकति तपाईँलाई सहकारीको इतिहास निवेदन गर्छु। 2023 सालमा सहकारी ऐन आयो, त्यो ऐन 2048 सालसम्म चलो। एउटा मान्छेले सहकारीको पैसा ठगी गर्न पाएन। त्यतिखेरको ऐनले, त्यतिखेरको राज्यले, त्यतिखेरको व्यवस्थाले हरेक सहकारीको पैसा फिर्ता गरो, यसरी आन्दोलन गर्नु परेन। सहकारी ऐन 2023लाई सहकारी ऐन 2048ले खारिज गरो। त्यो ऐन अहिले सहकारी ऐन 2074सम्म चालु भयो। सहकारी ऐन 2028 अन्तर्गत 48 अन्तर्गत एउटाको पनि ठगी भएन, हरेकले पैसा पाए, कुनै सहकारीले ठगीको चाहिँ के हो भने आरोप बोक्नु परेन। जब 72 सालको संविधान आयो, सहकारी ऐन 2074 आयो, अनि सहकारी ठग आए। कसरी आए? अहिले सत्तारूढ दलको एमालेको सहकारी विभागको अध्यक्ष डिएन उप्रेती थुनामा छ। एमाले अहिले सत्तारूढ दल, उपराष्ट्रपतिका छोरा र श्रीमती जम्मै सहकारी काण्डमा संलग्न छन्। यो देशका मन्त्री र मन्त्रीका छोरा टोटल सहकारीमा ठगीमा छन्। एउटा नाम भन्छु म, इच्छाबहादुर तामाङ। ललितपुरका एकजना नेता छन्, नेता चाहिँ तपाईँको तुलसीलाल अमात्य, कम्युनिस्टका नेता हुन्। उनकी छोरीको सिभिल सहकारीले 3 करोड खाएको छ। तुलसीलाल अमात्यकी छोरीको वकिल म हुँ। मैले सोधेँ, तपाईँले यत्रो सहकारीमा पैसा किन राख्नुभयो, कहाँबाट ल्याउनु भयो? उनले भनिन्, मैले घर बेचेको छु, 20% ब्याज दिन्छु भनौँ, सुनका सिक्का ल्याएर दियो, राज्यले दर्ता गरो, राज्यले दर्ता गरेको मैले विश्वास गरेँ। घर बेचेर राखेको पैसा कम्युनिस्टको शासनमा कम्युनिस्टकी तुलसीलाल अमात्यकी छोरी पनि ठगीमा परेकी छिन्। अहिले यो देशको संविधान बनाउने मान्छे इच्छाबहादुर तामाङ जेलमा छ, 13 अरब ठगी गरेको छ, 13 अरब। यो सहकारीको पैसाबाट संविधान सभाको सदस्य हुनका लागि इच्छाबहादुर तामाङले माधव नेपाललाई पैसा दिएको छ। त्यो पैसाबाट उनी संविधान सभाका सदस्य भएका छन्। अर्थात् यो अहिलेको संविधान सहकारीको चाहिँ 74 ऐन, यो जम्मै सहकारी ठगले बनाएको ऐन, संविधान र ऐन हो। किन? तपाईँलाई थाहा छ, जब 72 सालमा संविधान आयो, तपाईँलाई थाहा होला, नेताले भाषण गरे, घर घरमा गाउँ गाउँमा सहकारी, घर घरमा भगारी, तीन खम्बे आर्थिक नीति, एउटा सहकारी, एउटा निजी, एउटा सरकारी। अब जनतालाई भ्रम के भयो भने यही सहकारीले सिङ्गापुर बनाउने रहेछ, ऋण काटेर पैसा हालेका छन् सहकारी पीडितले। अनि नेताले भाषण अघि मैले भने अब सहकारीमा लगानी गर्नु सिङ्गापुर हुन्छ, घर घरमा सुनका सिक्का हुन्छन्। अहिले यथार्थ के रहेछ भने घर गाउँ गाउँमा सहकारी, नेताका घरमा पैसाका भगारी। अहिले यथार्थ यो टोटल पैसा नेताले खाएको छ। अहिले अनुसन्धान गर्ने हो भने 70% पैसा सहकारीको चुनावमा प्रयोग भएको छ, नेताले खाएका छन्। त्यही कारणले उनीहरू यो सहकारी पीडितवालालाई कारबाही के सहकारी ठगवालालाई कारबाही गर्न चाहँदैनन्। त्यसलाई कारबाही गरौँ भने के हुन्छ थाहा छ? उसले पोल्छ मैले फलानु पार्टीका फलानु नेतालाई दिएका छु। अहिले छ ऋषिकेश पोखरेलजी। ऋषिकेश पोखरेल संसदको लेखा समितिको सभापति। लेखा समितिको काम के हो थाहा छ तपाईँलाई? राज्यको हिसाब किताब तलमाथि भयो, कसैले पैसा हिनामिना गर्यो, त्यसको रखवाली गर्ने काम, अर्थात् बिरालाको काम। मुसाले धान खाला अनि बिरालो बसेर त मुसो खाइदेला भनेर लेखा समितिको सभापति राखेको छ। तपाईँ हामीहरूले तिरेको करबाट त्यो मान्छेले तलब खान्छ, तपाईँ हामीहरूले तिरेको करबाट त्यो मान्छे के गर्छ? गाडी चढ्छ। तर त्यो आफै के छ भने सहकारी ठग्छ, उसका श्रीमतीलाई मुद्दा लाग्छ। अहिले मैले भने सहकारी ठगी गर्न ऐन बनाएर ठगी कसरी भयो थाहा छ? सहकारी ऐन 2048 सम्म सहकारी ठगीमा पुलिसले अनुसन्धान गर्न पाउँथ्यो। अहिले सहकारी ऐन 2074 मा अनुसन्धान गर्नुभन्दा अगाडि जहाँबाट दर्ता भयो त्यसले चिठी दिनुपर्छ। त्यो चिठी दिएपछि मात्रै, जस्तो अहिले धनराज गुरुङको सरकारको उनको श्रीमतीको जुन सहकारी छ त्यो प्रदेश सरकारमा दर्ता भएको रहेछ हेटौडामा। अनि उजुरी परो जाहेरवालाहरूको पीडितवाला, अनि प्रदेश सरकार कसको? काङ्ग्रेसको। के एकजना तामाङ छन्, उनले के लेखे? धनराज गुरुङ र बाहेकका मान्छेलाई अनुसन्धान गरिदिनु भनेर प्रहरीमा चिठी आयो। धनराज गुरुङलाई कारबाही भएन। अब म पीडितले चाहिँ ऋषिकेश पोखरेललाई पनि उजुरी हाले विराटनगरमा एक नम्बर प्रदेशमा। एक नम्बर प्रदेशमा एमालेको सरकार छ। एमाले के गर्यो थाहा छ? ऋषिकेश पोखरेललाई चाहिँ अनुसन्धान नगर्नु, त्यो बाहेकलाई अनुसन्धान गर्नु भनेर चिठी लेखो। प्रहरी बाध्य छ, ऐनमा लेखेको व्यवस्था त्यही हो। त्यसैले मैले भने यो ऐन बनाएर संविधान बनाएर यो ठग्ने लागि के भने 72 सालको संविधान ल्याइयो। अहिले ऋषिकेशले खाएको र उनकी श्रीमतीले खाएकोमा एकजना आदिवासी जनजाति ताजपुरिया जातको एउटा मान्छेलाई मुद्दा ल्याइयो। एमालेका टोटल मान्छे ऋषिकेश पोखरेलकी श्रीमतीले खाएको सहकारीमा एउटा मान्छेलाई पक्राउ परिएन, एउटा मान्छे मात्रै पक्राउ पर्यो, 13 करोड रहेछ। अब भन्नुहोस्, एमालेका अघि मैले भने नि उप्रेतीजी सहकारीका विभागका प्रमुख अहिले पनि जेलमा छन्। मैले चाहिँ तपाईँहरू सहकारीलाई के भन्छु भने यो व्यवस्थाले खाएको पैसा हो, यो संविधानले खाएको पैसा हो, यो सहकारी ऐन 2074 खाएको पैसा हो र यो नेताले खाएको पैसा हो। जबसम्म यो व्यवस्था बिदा हुँदैन, 72 सालको संविधान र सहकारी ऐन 2074 बिदा गर्नुहुन्न, तपाईँहरूको एक पैसा आउँदैन। यो मलाई जानकारी छ। इच्छाबहादुर तामाङका पनि वकिल छन्, म पीडितबाट वकिल हुँ, साथीभाइ त वकिलका साथीभाइ त वकिलै हुन्छन्। मैले भने त्यो वकिललाई, ए यो इच्छाबहादुरको तामाङबाट यी पीडितले पैसा पाउँछन्? उनले भने पैसा पाउँदैनन्। कसरी मिलायौ तिमीहरूले भन्दा सम्पूर्ण सम्पत्ति हामीहरूले ब्याङ्कमा धितो दिएका छौँ इच्छाबहादुर तामाङको, पहिले ब्याङ्कले लिलाम गर्छ। त्यसैले सहकारीको पैसा, तपाईँहरूको पैसा यो व्यवस्था हुन्जेली आउँदैन। किन? कानुन बनाएर ठगिएको छ। कथमका जाति आयो भने अदालतबाट सफाइ पाउँछ। त्यहाँ को छन्? तिनै पार्टीका मान्छे छन्। बुझिहाल्नुभयो। अब म त अलिकति रवि लामिछानेको कुरो गर्छु। रवि लामिछाने जीबी राई जतिखेर उहाँको टेलिभिजनमा हुनुहुन्थ्यो, उहाँको टेलिभिजन यत्रो छाती भएको मान्छे, यत्रो बुद्धि भएको मान्छे भनेर उहाँले प्रशंसा गर्नुभयो। एउटा कोही आफन्तमा मेरो मान्छे ती रवि लामिछाने पुगेका रहेछन्। अनि उनी पनि छक्क परेछन्, यत्रो महँगो गाडी तपाईँले चढ्नु हुँदो रहेछ भनेपछि उनले के भने अरे भने, यो टेलिभिजनका मालिकले बडा दिलदार रहेछन्, मलाई 2.5 करोडको गाडी चढ्ने दिए। त्यो टेलिभिजनका मालिकले जीबी राईले दिएको गाडी हो। तपाईँ जीबी राईले किनेको स्वर्णलक्ष्मी बचतको कालीमाटीको सहकारीबाट ऋण लिएर 2 करोड 30 लाखमा ऋण लिएको गाडी हो त्यो। त्यो गाडी ऋण बुझाएको छैन, तर त्यो गाडी 3 बिक्री भएर गइसक्यो। अनि अहिले यो देशका कथाकथित प्रधान न्यायाधीश, पूर्व नेता, महान चाहिँ तपाईँको जनताको हक हित भन्ने ज्ञानेन्द्र शाही लगायतका मान्छे रवि लामिछानेलाई भेट्न जान्छन्। के भन्छन्? रवि लामिछानेको मानव अधिकार हनन भयो। अहिले यो देशमा आजका दिनमा 50,000 मान्छेलाई अनुसन्धान हुँदैछ। प्रहरी थुनामा छन्। हरेक अभियुक्तलाई ल्याउँदा प्रहरीले एउटा अभियुक्तको ज्याकेट लगाइदिन्छ, अर्को हतकडी लाउनुपर्छ प्रहरीले। तर यो देशका ठुला नेतालाई, रवि लामिछानेलाई अभियुक्तको ज्याकेट लाउँदैन, रवि लामिछानेलाई हतकडी पनि लाग्दैन। म सुन्दैछु उहाँलाई जहाँ जहाँ थुनामा राखिएको छ उहाँ र उहाँको श्रीमती एउटै कोठामा बस्छन्। अब भन्नुहोस्, रवि लामिछानेको मानव अधिकार हनन भयो। अनि ए हाम्रा पैसा देऊ फिर्ता, तिमीले राज्यले दर्ता गर्यौ सहकारी, संविधानमा लेख्यौ सहकारी, तिमीले राज्यले दर्ता गरेपछि मैले पैसा राखेँ, त्यसको जिम्मा राज्यको हुन्छ। किन दर्ता गर्यौ हिजो? के पैसा खाएर दर्ता गर्यौ कि त्यो दर्ता गर्ने मान्छे चाहिँ गाँजा खाएर बसेको थियो कि रक्सी खाएर बसेको थियो? राज्यले सहकारी दर्ता गरेपछि त्यसको जिम्मा राज्यले लिनुपर्छ। किन दर्ता गरे त? दर्ता गर्ने, सहकारीको पैसा ठग्ने, अनि त्यहाँबाट थुनामा राखो भनेर मानव अधिकार हनन भयो। अनि मानव अधिकार हनन भनेर भाषण गरेर हिँड्ने। त्यसो भए कुशल केसीको चाहिँ मानव अधिकार हनन भयो कि भएन? उहाँको यो टाउको घाँटी भाँचिएको छ, उहाँको गुप्ताङ्गमा चोट छ, उहाँ अहिले सिधा हिँड्न सक्नुहुन्न। कुनै मानव अधिकार व्यवसायी बोल्दैनन्। यो देशका मानव अधिकार व्यवसायी यो देश समाप्त पार्ने, देश समाप्त पार्नलाई जनता समाप्त पार्नुपर्छ, राज्य उपरको विश्वास उठ्नुपर्छ। त्यो काम अहिले गरिँदैछ। म तपाईँहरूलाई अनुरोध गर्छु, सशक्त आन्दोलन गरेर व्यवस्था फ्याँक्नुहोस्, अनि हामी पैसा लिन्छौँ। कसरी पैसा लिनुपर्छ मलाई थाहा छ, कहाँ कहाँ पैसा छ यिनीहरूको त्यो पनि थाहा छ। तर यो व्यवस्था हुन्जेली र तपाईँहरूको अर्को एउटा गर्नुहोस्, यो ऊर्जा एकैचोटि खर्च नगर्नुहोस् है। तपाईँहरू अहिले सानो सानो आन्दोलन गर्दै हुनुहुन्छ, त्यसले परिणाम दिँदैन। परिणाम नदिएपछि मान्छेलाई नैराश्यता हुन्छ। पहिले 75 जिल्लामा सङ्गठन गर्न जानुहोस्, एक दिन आउनुहोस्, लाखौँको सङ्ख्यामा मान्छे आउनुहोस्, 7 दिनमा पार हुन्छ। तर व्यवस्थाकै विरुद्धमा आन्दोलन तपाईँहरूले घोषणा गर्नुपर्छ। त्यस्तो परिस्थिति बन्दैछ। र मैले अस्ति तपाईँको माइतीघर मण्डलामा घोषणा गरेँ, म सहकारी पीडितको मात्रै मुद्दा लड्छु, सहकारी खाने मान्छेको प्रतिवादीको मुद्दा लड्दिनँ। मैले त्यसपछि कुनै पनि मुद्दा जसले सहकारी ठगेको छ त्यो मान्छेको मैले मुद्दा लडिनँ। जति अहिले मसित हुनुहुन्छ धेरैमा सहकारीको पीडितै भन्नु, सिभिल सहकारीको म पीडितबाटै लड्दैछु, अरू त्यस्ता थुप्रो सहकारी छन् जो पीडितबाट म लड्दैछु। त्यसैले मेरो अनुरोध गरौँ, यो ठगको व्यवस्था मैले अघि भने नि, यदि ठग्ने थियो भने 47 सालको संविधानमा पनि ठग्थे नि मान्छेले, सहकारी ऐन 2048 पनि ठग्थे नि। त्यतिखेरको सिस्टम हेर्नुहोस् त कति राम्रो रहेछ। अहिले जब 72 सालको संविधान आयो अनि सहकारी ठग लाइन लागेर बसे। जीबी राई भन्नुभयो नि, जीबी राई भगाउने मान्छे कोही हो भने चाहिँ रवि लामिछाने हो। प्रहरीले उसमा तपाईँको मलेसियामा पक्राउ गरिसकेको थियो। जब चितवनमा गएर उनले के भने, तिमी भाग, हामीले लोकेट गरिसक्यौँ भनेको जीबी राई भगाएको। हिजो मात्रै सरकारले जीबी राईको पासपोर्ट रोको, त्योभन्दा अगाडि सरकार के हेरेर बसेको थियो? जीबी राईको विरुद्धमा किन रेड कर्नर नोटिस जारी हुँदैन? यी जम्मैलाई थाहा छ। जीबी राई यी दलको, यी नेताको, निर्वाचनको दुनो गाई हो। त्यसैले यो दुनो गाई उनीहरू समाप्त गर्न चाहँदैनन्। हिजो देशका सम्पत्ति लुटे, 17,000 मारे, ललिता निवास खाए, गिरिबन्धु खाए, प्रचण्ड त भन्दै थिए अस्ति, ए गिरिबन्धु खाए भनेर। अनि ललिता निवास चाहिँ माधव नेपाल र बाबुरामको के हो? व्हाइट बडी के भयो? सबभन्दा पहिले व्हाइट बडीको आन्दोलन गर्ने मान्छे हामी हौँ, प्रमाणित भयो नि विषय हातबाट।
तर त्यही विशेष हातले के भन्यो, नेता र प्रधानमन्त्री मन्त्रीलाई मुद्दा चल्दैन यो व्यवस्थामा। अख्तियारले भन्यो, विषय हातले भन्यो। अब के भयो थाहा छ? राणा शासनभन्दा कडा व्यवस्था आयो। राणा शासनमा श्रीतिनलाई मुद्दा लाग्दैन त, अहिले नेतालाई मुद्दा लाग्दैन। रवि लामिछानेलाई पनि कमजोर मुद्दा चलाउँछ, थाहा छ उनीहरूलाई रवि लामिछानेको भन्ने कुरो। त्यसैले तपाईँहरूलाई अल्मल्याउँदैछ, सशक्त आन्दोलन गर्नुहोस्, तर एकमुष्ट गर्नुहोस् है। यो छर्रा हानेर चरा मर्दैनन्, टोटै चाहिन्छ तपाईँहरूलाई। टोटा भनेको लाखौँको सङ्ख्यामा शान्तिपूर्ण आन्दोलन आउनुपर्छ। हामी तपाईँहरूलाई याद गर्छौँ। हामी पनि राजनीतिक रूपमा केही तयारी गर्दैछौँ। कुशलव केसीसँग हाम्रो सल्लाह भएको छ, अरू ब्याङ्क पीडित पनि आउनुहोस्। अहिले अब मान्छेको यो जुन तपाईँको आत्मदाहको सङ्ख्या छ नि, यति बढ्छ। करोडौँको जग्गा तपाईँको 2-4 लाखमा लिलाम भएको छ, अदालतमा गयो मुद्दा हार्छ, जम्मै उनीहरूकै पकड छ। माडुवारी जति जम्मै अहिले ब्याङ्कका छन्, जम्मै नेपाली जनतालाई दुर्गा प्रसाई भन्थे, अब त जम्मै सम्पत्ति जति नेपालको माडुवारी कहाँ जाने भयो। त्यसैले म अनुरोध गर्छु, अब पहिले देश बचाउँ, देश रहेन भने यो पैसा पनि आउँदैन। र तपाईँलाई अपराधीलाई सत्तामा राखेर न्याय प्राप्त हुँदैन। अपराधी भनेको 17,000 मार्ने, सुतेका ठाउँमा टाउको काट्ने, विराटनगरबाट काठमाडौँ आउँदा प्लेन हाइज्याक गरेर पैसा खाने दर्तावाला अपराधी हुन्। नेपाली काङ्ग्रेसले बिर्सेला, आउँदो यो नेपाली काङ्ग्रेसले भनेर सुन्दरी जलमा त्यो प्लेन लगाएर राखेको छ। हेर्नुहोस् त, धनराज गुरुङलाई मुद्दा नलाग्ने, उपराष्ट्रपतिका छोरालाई मुद्दा नलाग्ने, मन्त्रीका छोरालाई मुद्दा नलाग्ने, कहाँ गइन् निर्मला पन्त? खोप कम्युनिस्टले जुलुस लाए नि, अहिले कोही उच्चारण गर्छ? कसले मारो? तिनै मान्छेले मारे। त्यसैले म भन्छु, कोदो रोपेर धान फल्दैन, धतुरो रोपेर गुलाब फुल्दैन। सत्तामा अपराधी राख्ने अनि न्याय माग्ने, जसले जे जानेको छ त्यही गर्छ। उनीहरूले यही जाने। हिजो आन्दोलनका बेलामा जनता लुटे, अहिले राष्ट्र लुटेका छन्, नागरिक लुटेका छन्, जनता कुटेका छन्। ए आफ्नो पैसा ल्याउन तिमी किन सहकारी दर्ता गर्यौ भन्दा कुशलव केसी लगायत यति मान्छेलाई हेर्नुहोस् त, बुढी आमा उहाँको हालत, उहाँले खानु पर्दैन। प्रचण्डका छोरी र चाहिँ हाम्रो केपी शर्मा ओलीका श्रीमतीले मात्रै खाने, उहाँका नाता गोता ज्वाइँले मात्रै खाने, अनि प्रचण्डकी नातिनीको मात्रै बिहे हुने, उहाँको नातिनीको बिहे गर्नु पर्दैन, अर्का पैसा मागेको छ, आफ्नो पैसा र सक्कली पैसा, फेरि कुखुरो बेचेको पैसा, साग बेचेको पैसा, घर बेचेको पैसा राज्यले दर्ता गरेपछि राज्यले के गर्नुपर्छ? जिम्मा लिनुपर्छ। तर सहकारी ठग्नेमा राज्य र राज्यमा संलग्न व्यक्ति नै संलग्न भएका कारणले यो व्यवस्था हुन्जेली एक पैसा आउँदैन तपाईँहरूको। पछि भनौ भन्नुहोला, तपाईँहरू सम्झिनुहोला, मैले अस्ति पनि भनेको छु त्यो कुरो, बारम्बार सञ्चार माध्यममा भनेको छु। अब तपाईँहरू कम्मर कस्नुहोस् यो अपराधी व्यवस्था। यसैले तपाईँहरूलाई दुःख दिएको। प्रणाली राम्रो भएको भए त न्याय दिन्थे नि त जनतालाई, किन न्याय दिँदैन? हेर्नुहोस् त, किन सहकारी पीडित कुटाइ खान्छन्? त्यो प्रहरीलाई किन कारवाही हुँदैन? मानवाधिकार आयोग किन बोल्दैन? रवि लामिछानेलाई को विषयमा मानवाधिकार आयोग आइजिपी बोलाउन सक्छ? हेर्नुहोस् त यो देशको हालत। महान्यायाधिवक्ता दिनबन्धु पोखरेल, अहिलेको आइजिपी, सहकारी ठगीमा रवि लामिछानेलाई काहीँ उजुर छैन भनेर संसदमा गएर बोलेका छन्। रहेछ कि रहेछ उजुर? कतिवटा जिल्लामा रहेछ, कतिवटा जिल्लाको कति पैसा आएको रहेछ? प्रश्न भयो नि। राज्य अपराध बचाउनेमा छ, प्रहरीको आइजिपीलाई कारबाही हुँदैन, त्यो महाधिवक्तालाई कारबाही हुँदैन, अनि तपाईँहरूलाई न्याय पाइन्छ? बोलेका भरमा हुन्छ, 2-4 हजार जुलुस ल्याएका भरमा हुँदैन। रोग कहाँ छ भने कुनै कुनै रोग कस्तो हुन्छ भने अपरेसनै गर्नुपर्छ, ट्याब्लेट खाएर हुँदैन। यो तपाईँहरूलाई लागेको रोग अपरेसन नलानुपर्छ, होइन भने यी जम्मै सहकारी ठगले तपाईँहरूको पैसा खाए, यसमा तपाईँहरू ढुक्क हुनुहोस्। त्यसैले म तपाईँलाई अनुरोध गर्छु, सशक्त आन्दोलन आउनुहोस्। यो चिसोमा नगरौँ, यस्ता बुढाबुढीलाई बेकार अहिले दुःख नदिनुहोस्। पहिले सङ्गठन गर्नुहोस्, फागुनबाट सुरु गरौँ, एक महिनाको योजना बनाऊ, वारको पार गरौँ। अर्को एउटा खतरापूर्ण छ, अहिले रवि लामिछानेलाई देखाएर यी मानव अधिकार व्यवसायी र बाबुराम, जतिखेर बाबुराम दिल्ली गयो 17,000 मान्छे मारे, बाबुराम भट्टराई तराई गयो, तराई आन्दोलन भयो, बाबुराम भट्टराई रवि लामिछानेलाई भेट्न गएपछि यहाँ बङ्गलादेश वा सिरिया जस्तो केही योजना हुँदैछ, यो देश समाप्त हुन्छ, त्यसतर्फ पनि हामी सचेत हौँ भन्दै यो कार्यक्रम गरिदिनु भयो, बोलाइदिनु भयो र बोल्न दिनुभयो। आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
र एउटा कुरा म के भन्न चाहन्छु नि, जसरी कुशलव केसीजीहरू र उहाँको टिममाथि जुन बर्बरतापूर्वक जुन आक्रमण भयो, जुन कायरतापूर्वक आक्रमण भयो, त्यो निन्दनीय छ। सम्पूर्ण राष्ट्रले यसको निन्दा गर्नुपर्छ। आज यो कस्तो लोकतान्त्रिक सरकार हो कि सरकारी पीडितलाई न्याय दिँदैन, त्यसमाथि डन्डा बर्साउँछ। यस्तो पनि लोकतन्त्र हुन्छ? न्याय माग्न आएकोलाई न्याय दिँदैन यो सरकारले, तर प्राणान्तक प्रहार गर्छ, घातक प्रहार गर्छ, जानै जाने गरी प्रहार गर्छ। त्यसकारण म यो स्पष्ट रूपमा चेतावनी दिन चाहन्छु कि यो सरकारले यसरी बर्बरतापूर्वक आक्रमण गर्ने प्रहरी अफिसरहरू तिनीहरूलाई तत्काल कारवाहीको दायरामा ल्याओस्, तत्काल उनीहरूमाथि ज्यान मार्ने उद्योगमा मुद्दा चलाओस्। यो एउटा गम्भीर अपराध हो, यो अदण्डित रहनु हुँदैन। र एउटा कुरा तपाईँहरू कान खोलेर सुन्नुहोस्, जो यसरी निहत्था नागरिकमाथि जसले बर्बरतापूर्वक लट्ठी बर्साएको छ उसले उन्मुक्ति प्राप्त गर्न सक्दैन। पानी मुनि गए पनि अन्तर्राष्ट्रिय समुदायले छोड्दैन, अन्तर्राष्ट्रिय वारेन्ट जारी हुन सक्छ। यातना भनेको अन्तर्राष्ट्रिय प्रकृतिको अपराध हो। नेपालमा कारवाही भएन भने जसरी कर्नल लामालाई बेलायतमा मुद्दा चलाइयो, त्यसै गरी यो यातनाको क्रियाकलापमा संलग्न भएकाहरू निहत्ता नागरिकमाथि बर्बरतापूर्वक आक्रमण गर्नेहरू कुनै विदेशी शान्ति सेनामा तपाईँहरू जान पाउनुहुन्न। तपाईँहरूको चाहिँ के छ भने जहाँ जानुहुन्छ त्यहीँ गिरफ्तार हुनुहुन्छ। यो कुरा तपाईँहरू बुझेर राख्नुहोस्। नागरिकमाथि गोली बर्साउने, बर्बरतापूर्वक आक्रमण गर्ने, लट्ठीले प्रहार गर्ने एउटा निहत्था नागरिकमाथि तपाईँहरूको यो अपराध अक्षम्य छ र यसलाई दण्डित गर्नै पर्छ। नेपाल सरकारले दण्डित गरेन भने र तपाईँहरूको चाहिँ भिसा रिजेक्ट हुन्छ, विदेशमा तपाईँहरू जान पाउनुहुन्न, गए पनि त्यही गिरफ्तार हुन्छ तपाईँहरू। र यसका लागि चाहिँ हामी संयुक्त राष्ट्र सङ्घदेखि लिएर सारा अन्तर्राष्ट्रिय संस्थाहरूमा पत्राचार गर्नेछौँ। तपाईँहरूको चाहिँ भागाभाग हुने दिन आउँदैछ। तपाईँहरू यत्रो बर्बर आक्रमण गरेर तपाईँहरू अदण्डित रहनुहुन्न। र एउटा कुरा म के भन्न चाहन्छु भने यो काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, को हुनुहुन्छ, डिआइजी हुनुहुन्छ, आइजिपी हुनुहुन्छ, जोसुकै हुनुहुन्छ, इभन गृहमन्त्री पनि यो मानव अधिकार उल्लङ्घनको कुरामा कमान्ड रेस्पोन्सिबिलिटी लागू हुन्छ। अर्थात् के छ भने एउटा निहत्था नागरिकमाथि बर्बरतापूर्वक लट्ठी प्रहार गर्ने पनि दोषी हो, किनभने त्यो गैर कानुनी क्रियाकलाप हो। र यो गैर कानुनी आदेश जसले जारी गरेको हो, जसले यो चाहिँ लट्ठी चलाउने आदेश जारी गरेको हो, त्यो पनि न्यायको कटघरामा आउनै पर्छ। उसको पनि चाहिँ के छ भने कारवाही हुन्छ, किनभने कमान्ड रेस्पोन्सिबिलिटीको सिद्धान्त हो। गैर कानुनी आदेश पालना गर्न पनि हुँदैन, गैर कानुनी आदेश जारी गर्न पनि हुँदैन। यो दुईटै व्यक्तिहरू चाहिँ अपराधी हुन् र दुईटै कारवाहीको दायरामा आउनै पर्छ। कमान्ड रेस्पोन्सिबिलिटी भनेको यो सेक्युरिटी फोर्समा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू त्यति कुरा चाहिँ बुझ्नुहोस्। यो यसरी चाहिँ के छ भने यो कानुनविहीनताको स्थिति, स्टेट ललेसनेस भन्ने कुरा अब स्वीकार योग्य हुन सक्दैन। र अन्तर्राष्ट्रिय जगतको पनि म ध्यान आकर्षण गर्न चाहन्छु कि आज यदि यस्तै प्रहरीहरूले गर्दा, यस्तै सेक्युरिटी फोर्सले गर्दाखेरि नेपालको अन्तर्राष्ट्रिय बेइज्जती भएको छ, भोलि शान्ति प्रक्रियामा, शान्ति सेनामा, पिस किपिङ फोर्समा नेपालको चाहिँ सहभागिता समाप्त हुन सक्छ। यो कुरा पनि तपाईँहरू बुझ्नुहोस्। तपाईँहरू जुन विदेशमा गएर मोटो रकम त्यहाँबाट चाहिँ भत्ता बुझेर आउनुहुन्छ, त्यो सब बन्द हुनेवाला छ। यो एब्युजिभ फोर्सको तपाईँहरूले पहिचान बनाउँदै हुन्छ। नेपालको सेक्युरिटी फोर्स एउटा एब्युजिभ फोर्स हो।
यसले शक्तिको दुरुपयोग गर्छ, नागरिकमाथि प्रहार गर्छ, न्याय माग्न आएका निहत्था नागरिकमाथि तपाईँ प्रहार गर्दै हुनुहुन्छ। अलिकति पनि शेष छ आफ्ना नागरिकमाथि, दुश्मन देशका नागरिकमाथि पनि यसरी प्रहार गरिँदैन। आज कुशलवजी एउटा सञ्चारकर्मी पनि हो, उहाँ कहिले पनि बन्दुक कुनै जहिले पनि ल कानुन मान्ने व्यक्ति हो। सहकारी पीडितहरू आफै अपराधबाट पीडित भएका व्यक्तिहरू हुन्, न्यायको खोजीमा आएका छन्, तर सरकारले के गर्दैछ? त्यसकारण के हो भने यो कमान्ड रेस्पोन्सिबिलिटीको सिद्धान्त अन्तर्गत यो चाहिँ त्यो उनमाथि प्रहार गर्ने जुन प्रहरीहरू छन्, त्यो कमान्डमा रहेका अफिसरहरू छन्, प्रमुख जिल्ला अधिकारी छ, डिआइजी छ, भ्याली डिआइजी छ, आइजिपी छ, जो छ, गृहमन्त्री पनि छ, त्यो सबै कमान्ड रेस्पोन्सिबिलिटीको दायरामा आउनुपर्छ र उनीहरूलाई कारवाही गर्नै पर्छ र तत्काल यसको लागि चाहिँ के छ भने छानबिन होस्। र एउटा कुरा मैले बुझ्न सकेको छैन, यो देशमा पीडितहरूको अधिकारको कुरो गरिँदैन। यो देशमा पीडकको अधिकारको बारेमा सबैलाई चिन्ता छ। आज चाहिँ रवि लामिछानेको अधिकारको हनन भयो भनेर सबैले बोलिरहेको छ, तर आज पीडितहरू जो न्याय माग्नका लागि सडकमा ओर्लेका छन् तिनीहरूमाथि प्राणघातक हमला गराइएको छ राज्यद्वारा सुनियोजित रूपमा। त्यसको बारेमा कोही कसैले बोल्दैन, कुनै प्रधान न्यायाधीश पनि आउँदो रहेनछ, कुनै पूर्व प्रधान न्यायाधीश पनि आउँदो रहेनछ, पूर्व न्यायाधीश पनि आउँदो रहेनछ। उनीहरूको बारेमा उनीहरूको मानवाधिकार उल्लङ्घन कसैले पनि देख्दो रहेनछ। यो कस्तो लोकतन्त्र हो, कस्तो मुलुकमा हामी छौँ? आज चाहिँ के छ भने एउटा पीडक, अघि मित्रले ठिक भन्नु, एउटालाई लामखुट्टे टोक्यो भने त्यो गम्भीर मानवाधिकारको उल्लङ्घन भयो भनेर एउटा चियाको कपमा तुफान ल्याउन खोजिन्छ। तर आज सहकारी पीडितहरू, निहत्ता नागरिकहरूलाई बर्बर यातना दिएको छ, बर्बर ढङ्गले आक्रमण गरिएको छ, त्यसको बारेमा कसैले केही बोल्दैन। त्यसकारण के हो भने पहिलो कुरा चाहिँ हामीले आफ्नो यो मानव अधिकारको प्रश्न भनेको खालि सत्तामा बसेका लागि, यो चाहिँ सेलिब्रिटीहरूका लागि मात्र होइन, यो आम जनताको लागि, आम नागरिकको लागि हो। आम नागरिकको पीडामा हामीले बोल्नु पर्यो। आज रवि लामिछानेलाई अन्याय भयो भनेर धेरै मान्छे बोल्दै हुनुहुन्छ, तर उनको खातामा पैसा जम्मा गरेकै कारणले आज कतिजना मान्छेहरू जेलमा छन्, थुनामा छन्, त्यसको बारेमा कसरी प्रश्न उठाउँदैन? त्यसको बारेमा पनि प्रश्न उठ्नु पर्यो नि त। अरू पनि उहाँसँग अरू पनि व्यक्तिहरू गिरफ्तार गरिएका छन्, त्यसको बारेमा त कुरा उठ्दैन, त्यसको बारेमा त प्रश्न उठ्दैन। भन्दाखेरि के हो भने यो एक थरी व्यक्तिहरूलाई हामी कानुनभन्दा माथि ठान्दैछौँ, सेलिब्रिटी ठान्दैछौँ र उनीहरूको मानवाधिकारको बारेमा हामी सबैलाई चिन्ता छ, तर भोइसलेसहरूको बारेमा कसैलाई चिन्ता छैन, आवाजविहीनहरूको बारेमा कसैलाई चिन्ता छैन, भुइँ मान्छेको बारेमा कसैलाई चिन्ता छैन र एउटा निहत्था नागरिक जो यातनाको शिकार भएको छ, बर्बरताको शिकार भएको छ, त्यसको बारेमा कहीँ कुनै चिन्ता छैन, कसैले बोलेको छैन, कुनै बुद्धिजीवीले बोलेको छैन, कुनै राजनीतिक दलले बोलेको छैन। आज रवि लामिछानेको मानवाधिकार उल्लङ्घन भयो भनेर सबै राजनीतिक दलका नेताहरू बोलिरहेका छन्, कस्टडीमा उनलाई भेट्न गइरहेका छन्, तर तपाईँहरूलाई कसैले भेट्न आयो? कुशलवजी तपाईँहरूलाई भेट्न आयो? कसैले आएर कुरा गर्यो तपाईँहरूलाई के भयो भनेर? किनभने तपाईँहरू सहकारी पीडित हुनुहुन्छ। आज राज्य सत्ता पीडकहरूको हातमा छ। राज्य जहिले पनि पीडितहरूको हुन्छ, तर नेपालको राज्य सत्ता चाहिँ पीडकहरूको हातमा छ। पीडकहरूको हितको लागि सञ्चालित छ, पीडकहरूको संरक्षणको लागि त्यो सञ्चालित छ, पीडकहरूको लागि कसरी उनीहरूलाई न्यायबाट उन्मुक्ति प्रदान गर्ने भन्ने कुरामा त्यो सञ्चालित छ। यो एउटा गम्भीर कुरा छ, यो गम्भीर प्रश्न हो। र एउटै कुरा म के भन्न चाहन्छु भने सहकारी पीडितहरूले न्याय पाउनै पर्छ, आकाशै खसे पनि न्याय हुनुपर्छ, न्यायको विकल्प छैन। लोकतन्त्र भनेकै त्यसमा न्यायको सुनिश्चितता हुनु पर्यो। जुन लोकतन्त्रले न्याय सुनिश्चित गर्न सक्दैन, जुन लोकतन्त्रले मानवाधिकार सुनिश्चित गर्न सक्दैन र जुन लोकतन्त्रमा चाहिँ विधिको शासन सुनिश्चित हुन सक्दैन, त्यो लोकतन्त्रको नाममा एउटा ढकोसला र पाखण्ड बाहेक केही पनि होइन। हामी चाहिँ लोकतन्त्रको नाममा एउटा पाखण्ड गर्दैछौँ, एउटा ढकोसला गर्दैछौँ र पीडकहरूलाई उन्मुक्ति प्रदान गर्दैछौँ। आज राजनीतिक दलका ठुल्ठुला नेताहरू उनीहरू they are funded by यो सहकारीको पैसा चाहिँ अपचलन गरेर उनीहरू चाहिँ अरबपति भएका छन्। त्यो पैसा उनीहरूले ट्याक्स हेभन कन्ट्रीमा चाहिँ अपचलन गरेका छन्, त्यहाँ पठाएका छन्, त्यहाँ गएर लगानी गरेका छन्। भर्जिन आइल्यान्डदेखि लिएर कम्बोडियादेखि कहाँ कहाँ गएर चाहिँ त्यो पैसा चाहिँ पठाइएको छ र यसमा सबैको सेयर छ। त्यसकारण के छ भने यो सहकारी पीडकहरू जुन छन् आज चाहिँ तिनीहरूमाथि न्याय भइरहेको छैन, पीडकहरूलाई चाहिँ न्यायको दायरामा ल्याइएको छैन। र म एउटै कुरा के भन्न चाहन्छु भने एउटा अर्को इम्पोर्टेन्ट कुरा म भन्न चाहन्छु। तपाईँहरू सहकारी पीडितहरू हुनुहुन्छ जो अत्यन्त न्यून आयवर्गका व्यक्तिहरू, अत्यन्त चाहिँ गरिबीको रेखामा रहेका व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ र तपाईँहरूको यो जुन न्यायको लडाइँ धेरै लामो हुन सक्छ। त्यसकारण सरकारलाई अलिकति पनि सरकारमा बसेका व्यक्तिहरूकोमा संवेदनशीलता छ भने तपाईँहरूले के गर्नु पर्यो भने पहिलो कुरा सरकारले यो जुन न्यून बचतकर्ताहरू छन्, ठुल्ठुलो होइन, म त करोडौँ रुपियाँ जम्मा गरेको म भन्दिनँ, न्यून बचतकर्ता छन् जसले गर्दाखेरि उनीहरूले आफ्नो छोराछोरीको फिस तिर्न पाएका छैनन्, छोराछोरीको उपचार गर्न पाएका छैनन्, आफ्नो उपचार गर्न पाएका छैनन्। पहिलो कुरा राज्यले के गरोस् भने उनीहरूलाई चाहिँ राज्य कोषबाट पैसा दियोस् र सरकारले के गरोस् भने जति पनि सहकारीका सञ्चालकहरू छन्, अपचलनकर्ताहरू छन्, तिनीहरूको साराको सम्पत्ति चाहिँ रोक्का हुनै पर्यो, उनीहरूको साराको खाता फ्रिज गर्नु पर्यो। सरकारले आफ्नो त्यसबाट वसुल उपर गर्दै गरोस्। त्यसबाट चाहिँ सरकार, किन त्यो वसुल उपरको प्रक्रिया चाहिँ लामो कानुनी लडाइँ हुन्छ। जिल्ला अदालतमा मात्रै पहिला त मुद्दै दर्ता हुनु पर्यो, मुद्दा चल्नु पर्यो, चलेर मात्र हुँदैन, फेरि जिल्लाबाट उच्च सर्वोच्च अदालतबाट बल्ल अन्तिम हुनु पर्यो। त्यस कारण के छ भने म सरकारलाई के भन्न चाहन्छु भने अलिकति पनि संवेदनशीलता छ भने तपाईँले चाहिँ जुन न्यून बचतकर्ताहरू छन्, जो गरिबीको रेखामुनि छन्, जो चाहिँ उनीहरूको जीवन सङ्कटमा छ, जीवनको अधिकार सङ्कटमा छन्, औषधि मूलो गर्न पाएका छैनन्, छोराछोरीको फिस दिन पाएका छन्, तिनीहरूको बचत चाहिँ तत्काल फिर्ता गरोस्। त्यसपछि चाहिँ जति पनि अपचलनकर्ताहरू छन् उनीहरूको सम्पत्तिबाट वसुल उपर गर्ने प्रक्रिया चाहिँ सुरु रहोस्। किनभने त्यो प्रक्रियामा लामो समय लाग्छ, त्यति लामो समयसम्म सहकारी पीडितहरू प्रतीक्षा गर्न सक्दैनन्, उनीहरूको जीवन नै सङ्कटमा छन्। पहिलो काम राज्यको के हो भने जुन न्यूनतम गरिबीको रेखामुनि रहेका जुन सहकारीका बचतकर्ताहरू छन् तिनीहरूको चाहिँ पैसा तत्काल चाहिँ सरकारले फिर्ता गरोस्। आज चाहिँ के छ भने अर्बौँ रुपियाँ मुलुकमा भ्रष्टाचार भइरहेको छ, त्यो पैसा त सरकारले पीडकहरूबाट वसुल गर्न सक्ने नै छ र गरोस्, त्यो गर्नै पर्छ। त्यसको खाताबाट, त्यसको जेठाबाट, त्यसको घर घरानाबाट, त्यसको नातेदारको नाममा चाहिँ सम्पत्ति अपचलन गरिएको छ, रियल इस्टेटमा लगानी गरिएको छ, त्यो सबै कब्जा गरोस् र त्यसबाट चाहिँ के छ भने लिलाम गरेर त्यसबाट चाहिँ वसुल उपर गरोस्। तर चाहिँ के छ भने राज्यको केही दायित्वहरू छन्, किनभने यो सहकारीको जुन रकम यत्रो अपचलन भएको छ, राज्य यसका लागि जिम्मेवार छ। यो स्टेट फेलर हो। राज्यले यदि राम्रोसँग नियमन गरेको भए, सहकारी विभाग छ, मलाई लाग्छ सहकारी विभागका त्यस बेलाका सारा अफिसर्सहरूलाई, सारा चाहिँ यो आइजी भएका, यो डिरेक्टर जेनरल भएकाहरू सारालाई मुद्दा चलाइनुपर्छ। किनभने उनीहरूले होइन यो सहकारीको सबै सुशासन छ, ठिक छ भनेर सबै रिपोर्ट दिएका थिए, उनीहरूले किन अनुगमन गरेन? राष्ट्र ब्याङ्कको अहिले गभर्नर हुनुहुन्छ, उहाँले किन अनुगमन गर्नु भएन? उहाँले रिपोर्ट दिनुभएको छ। सहकारी विभागका अफिसरहरू, सहकारी मन्त्री, यो सबैमाथि मुद्दा चलाइनुपर्छ। किनभने सबैको मिलो मतोमा यत्रो भारी रकमको अपचलन भएको छ। सहकारीभित्र गम्भीर कुशासन थियो, तर किन चाहिँ त्यसमाथि टाइमली एक्ट गरिएन? हिजोसम्म सबै अहिले चाहिँ समस्यामा परेका सबै सहकारीहरूको बारेमा राम्रै रिपोर्ट आएको थियो, सहकारी विभागले सब राम्रै छ भनेर रिपोर्ट दिएको थियो। आज रातारात कसरी यिनीहरूको चाहिँ समस्याग्रस्त भयो त त्यसको जवाबदेहिता सरकारले बोक्नुपर्छ। त्यसकारण चाहिँ के छ भने सरकारले तत्काल चाहिँ त्यो न्यून बचतकर्ताहरूको रकम फिर्ता गर्नुपर्छ, किनभने राज्य यसको लागि जिम्मेवार छ। र ती सम्पूर्ण सहकारीका जति पनि नियामक संस्थाहरू छन्, रेगुलेटरी बडीमा रहेका सहकारी विभाग लगायतका साराका सारालाई चाहिँ के छ भने मुद्दा चलाइनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ। यसमा चाहिँ सहकारीका सञ्चालकहरू मात्र होइन, अपचलनकर्ताहरू मात्र होइन, तिनीहरूको मिलो मतो बिना यो सम्भव भएको छैन। यो प्रश्नका बारेमा पनि म ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरूको आन्दोलनको दिशा त्यो पनि हुनुपर्छ, किनभने राज्यको जिम्मेवारी हो नियमन गर्नु, सुशासन कायम राख्नु, नागरिकहरूको बचतको रक्षा गर्नु। किन चाहिँ रेगुलेटरी मेकानिजमलाई किन स्ट्रङ बनाइएन? त्यसकारण त्यो कुरा म भन्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने यो सहकारी ठगहरूमा ठुला माछाहरू छन्, जो राजनीतिक दलका ठुला नेताहरू छन्, तिनीहरूलाई तत्काल गिरफ्तार गर्नुपर्छ।
तिनीहरूलाई तत्काल कानुनको दायरामा ल्याइनुपर्छ। अब कसैले पनि उन्मुक्ति पाउनु हुँदैन, कसैले पनि न्यायबाट कसैले उन्मुक्ति पाउन सक्दैन पर्छ। न्याय चाहिँ के छ भने यो बराबरीको अधिकार छ, हरेक नागरिकलाई राइट टु इक्वालिटी छ भने त्यो हरेक सहकारी ठगहरू जोसुकै हो, you ever so high but law is always above you, कानुन सधैँ तपाईँभन्दा माथि छ। यो कुरालाई चाहिँ स्थापित हुनु जरुरी छ। र यसका लागि चाहिँ के छ भने यो सहकारी पीडितहरूको मात्रै कुरो छैन, आज यो राष्ट्रमा यो न्यायको प्रश्न हो। एउटा व्यक्तिमाथि कहीँ अन्याय भएको छ भने सम्पूर्ण राष्ट्रमाथि त्यो अन्याय हो। त्यस कारण म त सहकारी पीडित छैन, मैले किन बोल्ने? अब आम नागरिकले पनि चाहिँ के छ भने यो सहकारी पीडितको पीडामा चाहिँ आफ्नो पीडा मिसाउनु पर्यो, एकबद्धता प्रकट गर्नु पर्यो। अब यो मुलुकमा मैले देखेको त सहकारी पीडितहरूले तेस्रो जनआन्दोलन गर्ने बेला आएको छ। दुईटा जनआन्दोलनले के गर्यो भने यिनै पीडकहरूलाई फेरि सत्तामा ल्यायो, अनुहार पनि बदलिएन। कमसेकम क्रान्तिले अनुहार त बदल्छ नि, तर अनुहार पनि बदलिएन, तिनै तिनै अनुहारहरू आए। भनेपछि के क्रान्ति भयो? कुनै आन्दोलनले आफ्नो लक्ष्य पुरा गरे जब तिनै आए, 47 सालपछि पनि तिनै पञ्चहरू आए, तिनै पञ्चहरू पटक पटक प्रधानमन्त्री बने, त्यसपछि पनि फेरि तिनै मान्छेहरू आए, तिनै गनाएका मान्छेहरू फेरि सत्तामा छन्। यो कस्तो लोकतन्त्र हो कि जतिवटा क्रान्तिले पनि रिप्लेस गर्न नसक्ने यी कस्ता चाहिँ कस्तो चाहिँ यो भ्रष्टहरूको सञ्जाल कति बलियो रहेछ, लुटतन्त्र कति बलियोसँग बनाइएको रहेछ। त्यस कारण यो लोकतन्त्रको नाममा जुन यो लुटतन्त्र मचाइएको छ, आज सहकारीको पैसामा चाहिँ लुट गरिएको छ, लखनऊ लुट गरिएको छ यो मुलुकमा। त्यस कारण के छ भने त्यसको अन्त्य हुनु जरुरी छ। आज यो देशमा व्यापारीभन्दा नेताको हातमा बढी पैसा छ, किनभने नेताले लुट्न पाएको छ र इमान्दार उद्योगपतिसँग पैसा छैन। कुन व्यापारीसँग पैसा छ भने नेताका सेटेलाइट व्यापारीहरू छन् केही। नेताले चाहिँ आफ्नो घुस व्यवस्थापन गर्नको लागि जिम्मा दिएका केही व्यापारीहरू छन्, तिनीहरूसँग पैसा छ। रियल व्यापारी गरी खाने मान्छेसँग पैसा छैन आज। र यस्तै सहकारी लुट तन्त्र मचाउनेहरूसँग पैसा छ। त्यस कारण के हो भने यो यसको अन्त्य हुनु जरुरी छ। र म फेरि के भन्न चाहन्छु भने यो सहकारीको जुन संविधानले नै सहकारीको व्यवस्था गरेको छ, अर्थतन्त्रको तीनवटा खम्बा बनेको छ, एउटा खम्बालाई त यिनीहरूले तोडिसके। नेपालमा सहकारी मुभमेन्ट भन्ने अब बदनाम भइसक्यो। अब कुनै राम्रो मान्छे यो सहकारीमा आए पनि कसैले पत्याउनेवाला छैन। यिनीहरूले अक्षम्य अपराध गरेका छन्। अहिले जीबी राईको कुरा आयो, जीबी राईले किन समात्दैनन् भने जीबी राई समातिने बित्तिकै जीबी राईलाई समातिएको थियो तर भगाइएको थियो। जीबी राई नेपालमै थियो तर मिलो मतोमा उसलाई भगाइएको थियो। र यसमा चाहिँ त्यो बेलाको गृहमन्त्रीदेखि लिएर अध्यागमन विभागदेखि लिएर सबै राजनीतिक दलका नेताहरू सबै त्यसको मिलोमतोमा थिए। किनभने यो नेताहरूलाई थाहा छ कि सारा कच्चा चिट्ठा चाहिँ जीबी राईलाई थाहा छ। जीबी राईले धेरै नेताहरूको अनुहारबाट नकाब ओर्लिनेवाला छ। रवि लामिछानेजीले भन्नुहुन्थ्यो नि, म त आकाशमा भए पनि पातालमा भए पनि तुरन्तै समात्छु भनेको थिएँ, खै त त्यत्रो दिन गृहमन्त्री भए। किनभने रवि लामिछानेलाई थाहा थियो कि जीबी राई आएपछि पहिलो पोल उनको खुल्नेछ, किनभने सारा चाहिँ के छ भने सहकारीको लुटमा उनीहरूको हिस्सेदारी छ। भनेपछि अब यो जुन आन्दोलन हो यो रोकिनु हुँदैन, यसले निरन्तरता प्राप्त गर्नुपर्छ कि यदि सहकारी पीडितहरूमाथि फेरि बर्बरतापूर्वक आक्रमण भयो भने अब चाहिँ तिमीहरूको पनि खैर छैन, तिमीहरूको पनि भागाभाग हुनेवाला छ। जसरी श्रीलङ्कामा भयो, जसरी बङ्गलादेशमा भयो, त्यसरी तिमीहरूको दिन पनि त्यही हुनेवाला छ। त्यसकारण सहकारी पीडित हरेक तेस्रो व्यक्ति यो मुलुकको सहकारी पीडित छ। 75 लाख भनेको हरेक तेस्रो व्यक्ति सहकारी पीडित हो। तिमीहरूको कार्यकर्ताभन्दा सहकारी पीडितहरूको सङ्ख्या बढी छ र त्यसबाट तिमीहरूको पनि भागाभाग हुने दिन आउनेछ। धन्यवाद।
वरिष्ठ साथीहरू र अरू साथीहरू र मिडियाकर्मी साथीहरू, धेरै साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, तपाईँहरूले पनि छोटो छोटो भनिराख्नु भएको छ। म सकेसम्म छोटो नै बोल्छु, तर तपाईँहरूले सुन्नुपर्ने कुराहरू नै बोल्छु। यो कार्यक्रमको आयोजना मलाई लाग्छ सहकारी पीडितहरूले आन्दोलन गरिसके पश्चात न्यायको माग गर्दाखेरि तपाईँहरू सहकारी पीडितको नेतामाथि जे जस्तो किसिमको बर्बर दमन भयो, प्रहरी अधिकृतहरू दुईजनाको नाम आएको छ, डिएसपी र इन्सपेक्टर, त्यसलाई हामीले सार्वजनिक रूपमा यस अगाडि पनि लेखे बोलेका छौँ। यस विषयमा उहाँहरूले दमन गरिसके पछाडि तपाईँहरू सहकारीकै तर्फबाट मानवाधिकार आयोगमा रिपोर्ट गर्न तपाईँहरू जानुभयो। त्यस बखत अलि ढिलो भए पनि म पुगेको थिएँ। र त्यस पछाडि हामीले मानवाधिकार आयोगलाई भनेका थियौँ कि तपाईँहरूले विज्ञप्ति निकाल्ने वा के कस्तो किसिमको यो एक्सन लिने हो, कानुनी कारवाही गर्ने हो, त्यो तुरुन्त गर्नुहोला, यो तुरुन्त गरिनुपर्ने कुरा हो भनेर मैले समेत भनेको थिएँ। र त्यस पछाडि केही दिन भयो एउटा विज्ञप्ति निस्क्यो मानवाधिकार आयोगको। मलाई लाग्छ त्यो विज्ञप्तिको कारण मानवाधिकार आयोगले सहकारी पीडितहरूको समस्यालाई सम्बोधन गर्न तर्केर छल्ने काम गरेको जस्तो अनुभूत सहकारी पीडित तपाईँहरूलाई सबैलाई र सहकारी पीडितको अध्यक्ष समेतलाई भएपछि यस विषयमा के हो कसो हो, त्यसका लागि हामीले के बोल्नुपर्ने हो, के भन्नुपर्ने हो, त्यो कार्यक्रमको आयोजना भएको जस्तो मलाई लाग्छ। त्यसकारण म यो विषयमा केन्द्रीभूत हुन्छु। पहिला मैले हेरेँ रिपोर्ट मानवाधिकार आयोगको। मलाई लाग्छ मैले मानवाधिकार आयोगमा अध्यक्ष हुनुहुन्छ सर्वोच्च अदालतबाट सेवानिवृत्त माननीय न्यायाधीश तपबहादुर मगरज्यू। मैले उहाँको इजलासमा बहस गर्ने पनि अवसर मेरो थियो बितेका दिनहरूमा। म उहाँलाई शालीन व्यक्तित्वको रूपमा चिन्छु। सर्वोच्च अदालतका थोरै राम्रो न्यायाधीशहरू र शालीन न्यायाधीशहरू भनेर गनिने व्यक्तिहरूमध्येमा उहाँले अध्यक्षता गर्नुभएको मानवाधिकार आयोग र अरू साथीहरू आयुक्तहरू जसलाई बहुधा साथीहरूलाई म चिन्दछु र उहाँहरूले त्यो लेखेको रिपोर्ट जस्तो विज्ञप्ति जस्तो मलाई लागेन। त्यो विज्ञप्ति पढ्दा मलाई लाज लाग्यो। उहाँहरूले आफ्नो जे जस्तो हैसियत छ, जे जस्तो उचाइ छ, जे कद छ, उहाँहरूले आफूले कायम गरेर राख्नु भएको नेपाली समाजमा मानवाधिकारको क्षेत्रमा र कानुनी क्षेत्रमा त्यसलाई कति पनि नसुहाउने किसिमको त्यो विज्ञप्ति आएको मैले अनुभूत गरेँ र त्यस विषयमा म केही कुरा गर्दैछु। त्यो विज्ञप्ति खासमा सरकारको ताबेदारी गर्ने र सरकारको कुनै पनि अकर्मण्यतालाई जोगाउने महाधिवक्ताको कार्यालयको महाधिवक्ताले अपराधीहरूलाई मुद्दा नचलाउने निर्णय गरेको जस्तो प्रतिवेदन त्यो सेन्समा त्यस्तो किसिमको लवजमा त्यो प्रतिवेदन आएको मैले अनुभूत गरेँ। त्यसकारण मैले तपाईँहरूको मिडिया मार्फत मानवाधिकार आयोगका प्रमुख आयुक्त र आयुक्त साथीहरूलाई म के यहाँबाट भन्न चाहन्छु भने मानवाधिकार भने के हो तपाईँहरूले नजानेको भनेर म कसरी बोलौँ यहाँबाट? मानवाधिकार भनेको यो हो, तपाईँहरूले यो यो गर्नु पर्थ्यो भनेर मैले कसरी बोलौँ? तर मलाई थाहा छ मानवाधिकार के हो। मानवाधिकार कति संवेदनशील हुन्छ, त्यसमा राज्यका विरुद्धमा वा अन्तर्राष्ट्रिय नियोग वा संस्था कसैका पनि विरुद्धमा कसैले पनि मानवाधिकारको हनन गरेको छ भने यसको कानुन, यसको सिद्धान्त, यसले यसलाई अनुमोदन के अरे व्यवस्थापन गरेका अभिसन्धिहरू र राष्ट्रिय कानुनहरूको प्रयोग कसरी हुन्छ त्यो म केही अनुभव मलाई पनि छ। म संयुक्त राष्ट्र सङ्घीय मानवाधिकारमा नै 15 वर्ष बिताएर आएको मान्छे हुँ। मलाई लाज लाग्यो त्यो प्रतिवेदन हेर्दाखेरि कि उहाँहरूले आफूलाई एउटा कर्मचारीको हैसियतबाट माथि उठेर त्यो प्रतिवेदन बनाएको जस्तो मलाई अनुभूत भएन। म यहाँ केही कुरा तपाईँहरू मार्फत उहाँहरूलाई मैले भन्नुपर्ने हुन्छ, त उहाँहरूले यो कुरालाई ध्यान दिएर सुन्नुहोला। त्यो अन्यायको विरुद्धमा न्याय माग्नलाई अझै कुशलवजीले त्यति बेलै माइती घरमा के भन्नुभएको थियो भने हामीहरूलाई समेत तपाईँहरू जो आमन्त्रित पाहुनाहरू हुनुहुन्छ, वक्ताहरू हुनुहुन्छ, राजनीतिक भाषा दलीय भाषाहरू नबोलिदिनु होला। हामी न्यायको याचक मात्रै हौँ, हामीले हाम्रो पैसा फिर्ता मात्रै मागेका हौँ, त्यो विषयमा मात्रै केन्द्रित भएर तपाईँहरूले बोलिदिनु होला भनेर उहाँहरूले भनिसके पछाडि हामी त्यसै अनुसार पनि बोलेका थियौँ त्यति बेला। र भयो के भने त्यसरी अनुरोध गर्ने र न्यायको याचना गर्ने कुशलभजीमाथि घेरा हालेर निहत्था न्यायको माग गर्ने, आफ्नो पैसाको माग गरेर आफ्नो जीविकोपार्जन गर्नको लागि, औषधोपचारका लागि माग गर्ने सबै सहकारी पीडितहरूको हुलमा त्यो सहकारी पीडितहरूको नेतृत्व दिने कुशलभजीलाई डिएसपी के नाम हो दिनुहोस् त, दिनुहोस् न, त्यो डिएसपीको दिनुहोस् न। यो डिएसपी मलाई लाग्छ यो चित्र भएको डिएसपी छ। मानवाधिकार आयोगका आयुक्तहरू, प्रमुख आयुक्त र आयुक्तहरू ध्यानपूर्वक हेर्नुहोला। यो सत्य र न्यायको खोजी अभियानको अध्यक्षले कानुनसम्मत ढङ्गले तपाईहरूले गरेको विकृत काम कुराहरूको सन्दर्भमा यो प्रश्न उठाउँदैछ। यो मान्छेको कमान्डमा पवन कुमार भट्टराई डिएसपी, यसको तस्बिर छ यहाँ। यसको कमान्डमा इन्सपेक्टर के हो शङ्कर श्रेष्ठले आफै सशरीर संलग्न भएर माइक समेतले पिटेर आफ्ना सिपाहीहरूलाई कटबासको लट्ठीले हानेर घेराबन्दीमा पारेर हानेर नपुगिसके पछाडि आफैले समाएको माइकले पिटेर घाइते बनाएको अवस्थामा यो विषयमा त्यो विज्ञप्तिमा एउटा अक्षर उल्लेख नहुनु ले मानवाधिकार आयोगका प्रमुख आयुक्त र आयुक्तहरूको योग्यता र आचरणमा ठुलो प्रश्न चिन्ह खडा गरेको छ। आयुक्त महोदयहरू र प्रमुख आयुक्तहरू, तपाईहरूले कान खोलेर सुन्नुहोला। यस्तो ज्यादती ठिक छ सरकारले गरेको छ, यो ज्यादतीका विरुद्धमा तपाईहरूले आफ्नो पदीय दायित्व र हैसियत के हो, मानवाधिकारको मर्म के हो, विश्वव्यापी धारणा के हो, सिद्धान्त के हो, संयुक्त राष्ट्रसङ्घको यो मानवाधिकार सम्बन्धी सिद्धान्त के हो, त्यसको न्यूनतम एउटा पालना तपाईहरूले गर्नुभएको छैन। यो लज्जाको विषय हो। तपाईहरूले काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने नेपाली उखानलाई चरितार्थ गर्नुभएको छ। यसलाई हेर्दाखेरि मलाई लाग्यो कि मानवाधिकार आयोगले अहिलेसम्म यो प्रतिवेदन विज्ञप्ति जारी गरेर अरू कारबाही के गरेको छ हामीलाई थाहा हुन आएको छैन, हाम्रो जानकारीमा यो आएको छैन। मलाई लाग्छ कारबाही केही भएको छ अझै पनि ठानौँ। र म यहाँबाट उहाँहरूलाई के सुझाव दिन चाहन्छु भने ढिलो भए पनि केही बिग्रेको छैन। तपाईँहरूको विज्ञप्तिलाई तपाईँहरूले सुधार गरेर त्यो विज्ञप्तिमा जे कुरा छुट भएको छ र हामीहरूले के कुरा उठाएका छौँ, यो मानवाधिकारको उल्लङ्घन गर्ने अधिकृतहरू को हुन्, प्रहरीहरू को हुन्, यिनीहरूलाई तुरुन्त बयानमा ल्याएर यिनीहरूलाई सम्बद्ध मुद्दाको उठान गर्नको लागि ढिला नगर्न हामीहरू यहाँबाट सचेत गराउँछौँ मानवाधिकार आयोगलाई। यदि तपाईँहरू सहकारी पीडितहरू हुन्, यिनीहरूको आवाज दबाउन सकिन्छ, यिनीहरूको आवाजलाई अन्यथा गर्न सकिन्छ भन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूलाई यो म जानकारी दिन चाहन्छु, सत्य र न्यायको खोजी अभियान दिनेश त्रिपाठी जस्ता मानवाधिकार कर्मी वरिष्ठ अधिवक्ता, बालकृष्ण नेउपाने जस्ता साथीहरू हामीसित हुनुहुन्छ। हामी तपाईँहरूलाई यो पनि याद दिलाउन चाहन्छौँ, कानुन मिचेर गरेका फैसला आदेशहरूको विरुद्धमा सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरूलाई मुद्दा हाल्ने अभियानका मान्छेहरू हौँ। हामी जालसाजी कृत्य गरेर नागरिकता विधेयक जारी गराउने राष्ट्रपतिलाई 10 वर्षको सजाय हुनुपर्छ भनेर जाहेरी उठाउने अभियानका मान्छेहरू हौँ। र हामी ललिता निवासको जग्गा खाने प्रधानमन्त्रीलाई कारवाही हुनुपर्छ माधव कुमार नेपाललाई भनेर मुद्दाको उठान गर्ने, मुद्दाको दर्ता गर्ने अनि औषधि उपचारमा पैसाको अपचलन गराउने राष्ट्रपतिलाई मुद्दा नै दर्ता गराउने त्यो अभियानका मान्छेहरू हुँ। आयुक्तका साथीहरू र प्रमुख आयुक्तजीहरू, तपाईँहरूको विरुद्धमा मुद्दा चलाउनु नपरोस्। मैले अस्तिको मिटिङमा भनेको थिएँ, हामीहरूले मुद्दा उठाउनु नपरोस्, किनभने तपाईँहरू पदीय दायित्वबाट वञ्चित हुनुहुन्छ, तपाईँहरू त्यो दायित्वबाट च्युत हुनुहुन्छ, गर्नुपर्ने काम गर्नुहुन्न भने मुद्दा गर्ने कुरा, मुद्दा उठाउने कुरा सामान्य कुरा हो। हामी यही अभियानमै छौँ, मैदानमा छौँ, टाउकोमा कात्रो बाँधेर निस्केका छौँ हामीहरू। त्यसकारण हामीहरू गल्ती जहाँ जसबाट हुन्छ उसलाई छोड्दैनौँ। हामी कानुनको बलमा अगाडि जान्छौँ। कानुनको बलमा र कानुनको प्रमाणले हामीलाई पुष्ट्याइ गर्ने आधारहरू दिन्छ भने हामीहरू मुद्दामा नै लान्छौँ र त्यो मुद्दाको रूपमा तपाईँहरूको विषय पनि उठ्न सक्छ। त्यसकारण म यहाँबाट तपाईँहरूलाई चेतावनी दिन चाहन्छु, तपाईँहरू पदीय हैसियतको अनुपालन गर्नुहोला, लाज राख्नुहोला। अन्यथा फेरि म केही कुरा थपौँ के तपाईँहरू अहिले राज्यको दण्डहीनता र राज्यविहीनताको अवस्था देखिएको छ। बुझ्ने मान्छेले यसरी बुझ्नुपर्ने अवस्था छ। राज्यलाई दण्डहीनता यसरी मचाइएको छ, राज्य आतङ्क यसरी मचाइएको छ कि राज्यको उच्चतम तहबाट हुने अपराधहरूमा मुद्दा चलाउनु पर्ने महाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने भन्छ। मुद्दा जसले चलाउनु पर्छ, अपराधी हो, कसुरदार हो, यसलाई अपराधी घोषित गर्नुपर्छ भनेर अदालत समक्ष त्यो निकायको प्रतिनिधित्व गर्ने महान्यायाधिवक्ताले मुद्दा चलाउँदैन। तपाईँलाई उदाहरण दिन्छु म, हामी त्यसै बोल्दैनौँ साथीहरू। उदाहरण दिन्छु म, दुईटा पासपोर्टको विवादमा परेका रवि लामिछानेको मुद्दा किन चलेन? तपाईँहरू धेरैलाई थाहा पनि छैन होला। यसमा महाधिवक्ताको कार्यालयले तत्कालीन प्रचण्ड सरकारलाई धान्नको लागि, बचाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको मत पाउने शर्तमा रवि लामिछानेको नाउँमा भएको दुईटा पासपोर्ट जो प्रचलनमा थियो त्यसका विरुद्ध मुद्दा नचलाउने निर्णय गर्यो र त्यो मुद्दालाई थाती राखियो। एउटा। अनि सुन्नुहोस्, ललिता निवासको काण्डमा त्यसका नायकै थिए तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल। उहाँलाई नै प्रमुख कसुरदार बनाएर ल्याइनुपर्ने मुद्दा थियो सिआइबीको अनुसन्धानको तहसम्ममा। त्यो मुद्दालाई महाधिवक्ता कार्यालयमा ल्याइसके पछाडि फेरि पनि प्रचण्डको सरकार टिकाउनुको लागि के गरियो? महाधिवक्ताको कार्यालयबाट महाधिवक्ताले हस्ताक्षर गरेर माधव कुमार नेपाललाई मुद्दा नचलाउने निर्णय गरियो। सबै साथीहरूले, सबै नागरिकहरूले यो कुरालाई बुझ्न जरुरी छ, तपाईँहरूले सुन्न जरुरी छ। त्यस पछाडि अस्ति भर्खर कोशी प्रदेशको कानुन मन्त्री जो मानव तस्करी, जापानमा मानव तस्करी गर्ने अभियोगमा आरोपित हुनुभयो, उहाँका विरुद्ध मुद्दा आयो र मुद्दाको फाइल उठ्यो। लीला वल्लभ अधिकारी, उहाँलाई मुद्दा नचल्ने निर्णय फेरि पनि गरियो अहिलेको महाधिवक्ताको कार्यालयबाट र अहिलेको महाधिवक्ताले। मलाई लाग्छ यसको उदाहरण मैले किन दिइराखेको छु, यो सबै कुराहरू मैले मानवाधिकार आयोगको सन्दर्भमा गरिराखेको छु। मानवाधिकार आयोगका प्रमुख आयुक्त र आयुक्तहरूलाई को ध्यानाकर्षण गराउन गरिराखेको छु। के यो मुद्दा नचलाउने निर्णय ठिक थियो? तपाईँहरू कानुन विज्ञ सर्वोच्चका न्यायाधीशहरू त्यहाँ हुनुहुन्छ, तपाईँहरूको ब्रह्मले के भन्छ, तपाईँहरूको विवेकले के भन्छ? ठिक थिएन भन्नुहुन्छ होला नि। अनि त्यस्तै गरेर सहकारी पीडितहरूको जुलुसमा, शान्तिपूर्ण जुलुसमा बाटोमा हिँड्न खोजेको निहत्था जुलुसमाथि जुन बर्बर आक्रमण गरियो र अहिलेसम्म घाइते बनाएर हिँड्न नसक्ने अवस्थामा पुर्याइएको छ, यिनीहरूको विषयमा र यो मान्छे, यो अध्यक्ष, सहकारी पीडितहरूको अध्यक्ष कुशलवजी, जसलाई त्यो घटना घट्नुभन्दा अघिल्लो दिनमा दुईजना मान्छेले पिछा गरेको, पुलिसलाई पक्राउ गरेर सपुर्द गरिएको र पुलिसले, महाराजगञ्ज पुलिसले यो मान्छे पुलिसै रहेछ, हामीले यसलाई हाम्रो कब्जामा लिएका छौँ भन्ने जानकारी हामीलाई दिएको छ। त्यस्तो मान्छेको खोजबिन नगरिकन त्यसमाथि भोलिपल्ट यो आन्दोलनको कार्यक्रम आयोजना गर्दाखेरि जसरी साङ्घातिक आक्रमण वर्दीधारीहरूबाट गरियो, यिनीहरूको विषयमा केही नबुझिनु, केही नगरिनु र विज्ञप्तिमा केही नहुनु यो लज्जाको विषय हो। तपाईँहरू ऐना हेर्नुहोस्, तपाईँहरूलाई लाज लाग्नुपर्छ यदि तपाईँहरूसित नैतिकता र विवेक छ भने। आयुक्त, प्रमुख आयुक्त र आयुक्तजीहरू, मैले भन्दैछु तपाईँहरूलाई अझै पनि समय छ। यो सहकारी पीडितहरूको विषयमा तपाईँहरूले मानव अधिकारको क्षेत्रबाट जे गर्नुपर्ने हो तुरुन्त गर्नुहोला। गर्नुहुन्न भने यो विषय हाम्रो लागि छुट्टै अनुसन्धान र मुद्दा मामिला आदि इत्यादिको उठान गरेर सम्बद्ध निकायलाई गुहार गर्नुपर्ने विषय नबनोस्। मैले यहाँबाट यहाँहरूलाई निवेदन गरेँ। र थप कुरा के कुरा गर्न चाहन्छु आयुक्तहरूकै सन्दर्भमा भने, त्यो गर्नुपर्ने स्थिति यदि हामीलाई तपाईँहरूले दिलाउनु भयो, त्यो स्थितिलाई सिर्जना गराउनु भयो भने त्यो स्थितिबाट हामी गुज्रिसके पछाडि हामी यो स्थितिमा आइपुग्यौँ, यिनीहरू यस्ता हुन् भनेर तपाईँहरूको विरुद्धमा छुट्टै प्रतिवेदन बनाएर यो राष्ट्रसङ्घीय मानवाधिकार र अन्तर्राष्ट्रिय मानवाधिकार नियोगहरू समक्ष हामीहरूले प्रतिवेदन बनाएर पेश गर्न नपरोस्। यो तपाईँहरूलाई एउटा अर्ली वार्निङको रूपमा मैले यहाँबाट निवेदन गरिराखेको छु र म सत्य र न्यायको खोजी अभियानको नेतृत्व गरेर यो कुराहरू गरिराखेको छु। यसलाई दिमागमा राख्नुहोला प्रमुख आयुक्त र आयुक्तज्यूहरू। त्यसकारण जे गर्नुपर्ने हो सहकारी पीडितहरूको हकको लागि सरकारलाई के कस्तो किसिमको निर्देशन वा दबाब तपाईँहरूले दिनुपर्ने हो दिनुहोला भन्ने म आशामा छु अझै पनि। त्यसकारण हामी यी सबै मैले भर्खरै के बोलेँ ती सबै कुराहरू गर्नुपर्ने घडीमा हामीलाई नपुर्याउनुहोस्। मैले यस विषयमा यति नै निवेदन गरेँ। र अरू कुराहरू साथीहरू धेरै समस्यागत कुराहरू छन्। राज्यले वास्तवमा राज्य आतङ्क मचाइराखेको छ, कानुनै बनाएर राज्य आतङ्क मचाएको छ। त्यसमा हामीहरू कहिलेकाहीँ दिनेश त्रिपाठीजीहरू, बालकृष्णजीहरू, अरू साथीहरू हामी मुद्दा लिएर अदालतमा जान्छौँ। राज्य आतङ्कको कुरा गर्दाखेरि मैले सरकारी वकिल कार्यालयको कुरा गरेँ, मानवाधिकारको कुरा गरेँ, अनि यो राज्य आतङ्क यसरी उठ्दाखेरि यो विषयहरूलाई यो गरिनु हुँदैन, कानुन र संविधानको विपरीत हुन्छ भनेर जस्तै अस्ति भर्खरकै यो लीला वल्लभजीको मुद्दा, उहाँलाई मुद्दा नचलाउने निर्णय सरकारको महाधिवक्ताले गरिसके पछाडि यो महाधिवक्ताको अकर्मण्यता हो, संविधान विरुद्धमा यो काम छ, यसलाई सर्वोच्च अदालतले हेर्नुपर्छ, व्याख्या गर्नुपर्छ भनेर मुद्दा गर्ने मेरा मित्र दिनेश अधिकारी वरिष्ठ अधिवक्ताजी यहीँ हुनुहुन्छ। उहाँको मुद्दालाई दरपिट गरियो। यस्तो छ यो राज्य आतङ्कको भाँति रूप रङ त्यसलाई दरपिट गरियो। दरपिटको विरुद्धमा हामीहरू मुद्दा लिएर गयौँ। दरपिटको मुद्दा लिएर जाँदाखेरि अदालतले दर्ता गर्ने आदेश गर्नुपर्ने ठाउँमा त्यति संवेदनशील मुद्दा कानुन मन्त्री, प्रदेशको कानुन मन्त्रीले मानव तस्करीमा सामेल भएको छ, उसका विरुद्ध मुद्दाको फाइल उठेको छ, तथापि त्यो मुद्दालाई मुद्दा नचलाउने निर्णय गर्ने महाधिवक्ताको निर्णयलाई सर्वोच्च अदालत प्रशासनले दरपिट गर्छ। सर्वोच्च अदालतको प्रशासनले दरपिट गर्ने होइन, अदालतले यसलाई व्याख्यात्मक रूपमा लिनुपर्छ, व्याख्या गर्नको लागि मुद्दा लिनुपर्छ भनेर हामीले अदालतमा जाँदाखेरि फेरि दिनभरि वरिष्ठ अधिवक्ताहरूको बहस, निवेदक दिनेशजी आफै हुनुहुन्थ्यो, म आफै पनि थिएँ, अरू साथीहरू पनि हुनुहुन्थ्यो। दिनभरिको बहस सुनियो, हामीले गऱ्यौँ, उहाँहरूले सुन्नुभयो। फेरि आदेश के हुन्छ भने कानुनै बमोजिम गर्नु भन्ने आदेश हुन्छ र त्यही दरपिट आदेशलाई अदालतले सदर गरेर अदालतको ढोका बन्द गर्छ। यहाँ हेर्नुहोस् है साथीहरू, आम नेपाली नागरिक, सम्पूर्ण सत्ता नागरिकहरू, तपाईँहरूले बुझ्न जरुरी छ हामी के कुराको निवेदन गर्दैछौँ। हामी काम नपाएर त्यसै बुद्धि विलासको लागि अदालत जाने मान्छेहरू होइनौँ। अदालतको रूप हेर्नुहोस् कस्तो छ। त्यसकारण हामी के भन्दैछौँ भने राज्यलाई नियन्त्रण गर्ने स्वतन्त्र निकाय हो राज्य, न्यायपालिका, अदालत। तर पनि त्यस्तो अवस्था देखा परेको छैन। राज्यले जे जस्तो किसिमको बदमासी गरेको छ, कानुन र संविधानको उल्लङ्घन गरेको छ, त्यसलाई ढाकछोप गर्ने कतिपय अवस्थामा अदालतले त्यो काम गरेको छ। लीला वल्लभ अधिकारीको मुद्दा दर्ता नगर्नु यो एउटा उदाहरण हो। हुन त प्रधान न्यायाधीशहरू अवैध रूपमा नियुक्ति भए भनेर त्यति बेला हरिकृष्ण कार्की र विश्वम्बर प्रसाद श्रेष्ठ प्रधान न्यायाधीश हुँदाखेरि अवैध रूपमा नियुक्ति भएको भनेर मुद्दा लाने मान्छे म नै थिएँ। म प्रधान न्यायाधीश हुन मुद्दा लगेको थिइनँ मैले, तर त्यो मुद्दालाई पनि त्यसरी नै थन्को लगाएर राखिएको अवस्था हो। अझै मान्नुहोस् तपाईँहरू, अचम्म मान्नुहोला तपाईँहरू यो कुरा सुन्दाखेरि कि अहिलेको प्रधान न्यायाधीशको नियुक्ति पनि अवैध नै छ र अहिलेको प्रधान न्यायाधीशको नियुक्तिका लागि पनि विरुद्धमा पनि हामी अभियानमा पद्धतिको, प्रक्रियाको र कानुनी शासनको लागि, संविधानवादको लागि लड्ने मान्छेहरू हौँ। त्यसकारण मैले हिजो दुईजना प्रधान न्यायाधीशको विरुद्ध मुद्दा त्यही अवस्थामा, त्यही अवैधताको अवस्थामा लानु पर्दाखेरि अहिलेको बहालवाला सम्माननीय प्रधान न्यायाधीशज्यूको विरुद्धमा पनि हामी मुद्दाको तयारी गर्दैछौँ। भोलि पर्सि वा यो हप्ताभित्र हामी कुनै पनि हालतमा त्यो मुद्दा लान्छौँ। हामीलाई यो पनि थाहा छ कि त्यो मुद्दा फेरि पनि दर्ता गरिँदैन। यो हेर्नुहोस्, मैले यो किन भनिराखेको छु भने देशको अवस्था यो छ। तपाईँहरू सहकारी पीडितहरूलाई मात्रै पीडा दिएको अवस्था होइन, राज्य संयन्त्र कहीँबाट काम नलाग्दो गरेर यो शिथिल बनाइसकिएको अवस्था छ र यिनीहरूले यो राज्य संयन्त्रलाई शिथिल बनाउँदा बनाउँदैको अवस्थामा त्राहिमाम पार्ने, उपचारका कुराहरू नगर्ने, बोल्ने मान्छेलाई थुन्ने। आज कत्रो इस्युमा दुर्गा प्रसाईलाई थुनिएको छ। दुर्गा प्रसाईले भनेका कुराहरू गलत हुन सक्लान्, दुर्गा प्रसाईले दाबी गरेको कुराहरू गलत हो वा होइन कानुनले निर्क्यौल गर्ला, तर हामी के भन्छौँ भने त्यसको प्रारम्भिक रूप रङ्ग हेर्दाखेरि यो विवाद धेरै अगाडिदेखि दुर्गा प्रसाईले उठाउने गरेको विवाद हो। यो अहिले उहाँलाई थुनिएको अवस्था छ मुद्दा चलाउनलाई। तर हामी के भन्छौँ भने यो विवाद उठिसके पछाडि यो म होइन, मैले यसो गरेको छैन भनेर प्रधानमन्त्रीले अहिलेसम्म भन्नुभएको छ? भन्नुभएको छैन नि। किन भन्न सक्नु भएन उहाँले? र यो विषयमा नेपाली नागरिकहरूले खोजबिन गर्नुपर्ने अवस्था रहन्छ कि रहँदैन? रहला नि। भोलि कानुनको प्राविधिक रूपमा त्यो मुद्दालाई टुङ्गो लगाइएला, कस्तो अवस्थामा त्यो मुद्दा जान्छ त्यो हेर्न बाँकी छ। अदालतले के भन्छ, प्रमाणको मूल्याङ्कन कसरी हुन्छ त्यो हेर्न बाँकी छ। धेरै ठुला ठुला कुराहरू छ र अहिले बोल्ने मान्छेलाई त्यसरी थुनिएको छ। ठिक छ, एउटा रवि लामिछानेलाई पनि मुद्दा सहकारी चलाइयो, तर यहाँ सन्दर्भ के छ भने रवि लामिछानेलाई सहकारी मुद्दा चलाउँदाखेरि काङ्ग्रेसको धनराज गुरुङलाई र यो लीला बल्लभ के हो र ऋषिकेश पोखरेल, हेर्नुहोस् त, यो लेखा समितिको अध्यक्ष, सरकारको लेखा दुरुस्त छ कि छैन भनेर जाँच्नुपर्ने एउटा समितिको अध्यक्ष जो सहकारी ठगीमा जसका विरुद्धमा आरोप लाग्छ र उसलाई मुद्दा चलाइँदैन, उसलाई लुकेर भागेर हिँड्ने काममा सरकार सहयोगी भएर बस्छ, अनि उसलाई मुद्दा नचलाउने, अनि उसलाई मुद्दा नचलाउने, अरू काङ्ग्रेसका मान्छेहरूलाई मुद्दा नचलाउने, अनि अरबौं ठगेर हिँड्ने धेरै काङ्ग्रेसका निकटस्थ मान्छेहरू, पदीय हैसियतमा रहेका मान्छेहरू वा एमालेका मान्छेहरू र वा माओवादीका मान्छेहरूलाई मुद्दा नचलाउने। यो अवस्थामा जे जस्तो किसिमको आवाज सडकमा उत्रेको छ, मलाई लाग्छ यो रवि लामिछानेलाई जसरी मुद्दा चलाइयो त्यो मुद्दा चलाइएको ठिक होइन भन्ने मात्रै त्यो आवाज होइन। यो आवाज म सिद्ध्याउँदैछु। यो आवाज भनेको यो सरकार सरकारको रूपमा छैन र यो ठुला दलले चलाएको अहिलेसम्मको सरकारलाई कायम राखिनुहुन्न भन्ने आवाज पनि हो। र यो आवाजको लागि जसरी जनताहरू अहिले सडकमा उत्रेका छन् अरू मोफसलका सडकहरूमा, यो वास्तवमा मलाई लाग्छ विद्रोहको झिल्का हो साथीहरू। यहाँ खासैमा विद्रोह भएको छैन। यहाँभन्दा अगाडिको विद्रोह के थियो र के भयो, त्यो विद्रोहलाई के भनिन्छ म फेरि यो उच्चारण गरिराख्न चाहन्न। साँच्चैमा नेपालीहरूलाई नेपाली बनाउने, नेपालको राष्ट्र जोगाउने, राष्ट्रियताको सम्वर्धन गर्ने विद्रोह हुन बाँकी छ। त्यो विद्रोहको झलक निस्किसकेको छ। तर म एउटा कुरा के राख्न चाहन्छु, त्यो विद्रोहमा सामेल वा मोफसलमा कुनै आन्दोलनमा सामेल नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भने त्यो विद्रोहले वास्तवमा कुनै एउटा मुद्दा विशेषमा कसैलाई प्रतिवाद प्रतिपक्ष बनाउने नबनाउने भन्ने कुरामा सीमित नरहोस्। त्यो विद्रोह वास्तवमा देशमा ठुलो परिवर्तन ल्याउने खाँचो छ। त्यो परिवर्तन ल्याउनको लागि उठेको विद्रोह होस् र त्यो आगोको झिल्कालाई वास्तवमा एउटा डढेलोको लप्काको रूपमा यसलाई विकसित गर्नुपर्ने जरुरत छ। यो सरकारलाई वास्तवमै अपदस्थ गरिनुपर्ने अवस्था छ। यो हुन नसकेको अवस्थाका कारणले अब नेपालीहरूले यो अन्तिम एउटा आन्दोलन एउटा मा जनताहरूलाई सहभागी गराएर आउनुपर्ने अवस्था छ साथीहरू। र मलाई लाग्छ के भने अहिले जे जसरी आतङ्कहरू मचाइएको छ नि, बोल्ने मान्छेहरूलाई थुन्ने आदि इत्यादि झुटा मुद्दाहरू लगाउने, कुशलब्जीहरूलाई पीडा बोकेर न्याय माग्नेहरूलाई कुटपिट गर्ने, मानवाधिकार आयोग नबोल्ने। र मलाई के पनि थाहा भएको छ, आज मात्रै बिहानको कुरा तपाईँहरूलाई यो सूचित गरौँ यसै मार्फत। नेपालमा जे जस्तो भएको छ, राज्य दोहन कसरी भएको छ र राज्य चलाउने ठुला दलका शासकहरूले जसरी राज्यको शक्ति दुरुपयोग गरिराखेका छन्, राज्य आतङ्क मचाइराखेका छन्, यस विषयमा सचित्र समाचार दिने वा अरू अन्य तरिकाले जस्ताको तस्तै समाचार सम्प्रेषण गर्ने मोफसलमा विदेशमा बस्ने साथीहरू, मलाई लाग्छ बिहानको मेरो वार्तामा टङ्क दाहालजीलाई समेत अमेरिकामा यहाँबाट तर्साउने काम सरकारी पक्षबाट भएको यो सूचना हामीले प्राप्त गरेका छौँ।